नेपालबाट लक्जमबर्ग एग्रिकल्चर जबको लागि कसरी अप्लाई गर्न सक्नुहुन्छ, आज यसको बारेमा तपाईलाई म इन्फर्मेसन सेयर गर्न गएको छु। लक्जमबर्गले 1000 जनाको लागि एग्रिकल्चरको लागि भ्याकेन्सी ल्याएको छ र यसमा नेपालीले पनि अप्लाई गर्न सक्नुहुन्छ। कसरी अप्लाई गर्ने, कति खर्च लाग्छ, कति योग्यता भएको मान्छेले यसमा अप्लाई गर्न सक्नुहुन्छ र म तपाईलाई कम्प्युटरमा स्क्रिनमा लगेर अप्लाई गरेर देखाउन गइरहेको छु। सेम तरिकाले तपाई अप्लाई गर्न सक्नुहुन्छ र मैले भने अनुसार अप्लाई गर्नुहुन्छ भने तपाईको कम लागतमा तपाई लक्जमबर्ग जान सक्नुहुन्छ र तपाई कुनै पनि दलाल वा तपाई कुनै कन्सल्टेन्सी, मेन पावर वा ठगीबाट तपाईले बच्न सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। सबभन्दा मेन तपाईलाई भिसा दिने भनेको कम्पनीले हो। कुनै पनि एजेन्सी वा कुनै पनि तपाईको कन्सल्टेन्सी, कुनै पनि मेन पावर, कुनै पनि एजेन्टले तपाईलाई भिसा दिँदैन। भिसा दिन्छ भने कम्पनीले दिन्छ। त्यसमा पनि नेपालबाट अप्लाई गर्नुहुन्छ भने डाइरेक्ट तपाईको स्पोन्सर भिसाबाट मात्रै तपाईले लक्जमबर्ग जान सक्नुहुन्छ। डाइरेक्ट तपाईको वर्किङ भिसा नेपालको लागि छँदै छैन है। अब यसमा के छ भने तपाई कुनै मेन पावर कन्सल्टेन्सी जानुहुन्छ, तपाईले आफ्नो डकुमेन्ट बुझाउनुहुन्छ भने उनीहरूले पनि सेम तरिकाले अप्लाई गरिदिने हो। भिसा लाग्छ भने तपाईलाई पठाइदिन्छ, ठुलो अमाउन्टमा चार्ज गर्छ, तपाईले पे गर्नुपर्ने हुन्छ। लागेन भने लागेन भनिदिन्छ, तपाईको पैसा त्यहाँ डुब्न जान्छ, त्यो पैसा तपाईको रिटर्न आउँदैन र तपाईको पैसा स्क्याम पनि हुन सक्छ। तर तपाईले सेल्फ अप्लाई गर्नुहुन्छ भने तपाईको कतै पनि पैसा लाग्दैन। लाग्यो भने तपाई म कहाँ आउन सक्नुहुन्छ, मैले सबै प्रोसेस गरिदिन्छु। फर्स्टमा तपाईले अप्लाई गर्नुहोस्, सेलेक्सन मेल आयो भने तपाईले इन्टरभ्यू दिनु, अनलाइनबाटै इन्टरभ्यू पास हुनुहुन्छ, अफर लेटर आयो भने म कहाँ आउनु, सबै प्रोसेस गरिदिन्छु, तपाईको कमी लागतमा म प्रोसेस गरिदिन सक्छु। तर मलाई अप्लाई गरिदिनुस् भन्नुहुन्छ भने म अप्लाई गर्दिनँ, किनभने म अप्लाई गर्ने तरिका सिकाइदिइरहेको छु। तपाई सेम तरिकाले तपाई अप्लाई गर्न सक्नुहुन्छ। अब म यसमा कुरो गर्न गइरहेको छु। तपाईले एससी वा +2 पास गर्नुभएको छ, तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। वा तपाईले एग्रिकल्चर रिलेटेडै पढ्नु भएको छ तपाईले, वा जेटिए वा एजी डिप्लोमा लेभल वा तपाईले ब्याचलर लेभल हैन जे पढ्नु भएको छ भने यसमा तपाईको लागि अझ बेटर हुन जान्छ। वा तपाईले एग्रिकल्चर रिलेटेड काम गर्नुभएको छ वा तपाई कुनै पनि फर्म वा तपाईको आफ्नो कार्यशाला बारी वा कुनै कतै यदि काम गर्नुभएको छ वा एग्रिकल्चर रिलेटेड तपाईको नलेज छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। स्टडी तपाईको एससी +2 छ भने तपाई अप्लाई गर्न सक्नुहुन्छ है। अब आउँछ कुरो तपाईको एज। एज तपाईको 18 वर्ष पुगिसकेको छ, धेरैमा तपाईले 22 वर्ष पुग्नु भएको छ, माथि तपाईले 50 वर्ष तपाईको चाहिँ नागेको छैन भने यो एजको बीचले अप्लाई गर्न सक्नुहुन्छ। अब आउँछ यसमा तपाईको अप्लाई गर्दा तपाईको लाग्ने खर्च। अप्लाई गर्दा तपाईको केही पनि खर्च लाग्दैन, यसमा तपाईको खर्च जिरो लाग्छ, केही लाग्दैन। तपाईले एउटा चाहिन्छ, जस्तो तपाईले जुन कामको लागि अप्लाई गर्नुहुन्छ त्यही काम रिलेटेड तपाईको सिभी चाहिन्छ। सिभीमा पनि तपाईले प्रोफेसनल सिभी है, एकदम प्रोफेसनल सिभी, त्यही रिलेटेड तपाईको आफ्नो सबै डिटेल त्यसमा भएको, तपाईको आफ्नो वर्किङ एक्सपिरियन्सहरू छ भने त्यसमा तपाईको खुलेको, तपाईको पासपोर्टको डिटेल भएको वा तपाईको आफ्नो सबै डिटेल भएको सिभी चाहिन्छ। यो सिभी तपाई आफै बनाउन सक्नुहुन्छ भने बनाउन सक्नुहुन्छ है, होइन भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने सिभीको लागि म तपाईलाई डकुमेन्ट बनाएर मैले भनेअनुसार डकुमेन्ट पठाउनुहुन्छ भने मैले बनाएर तपाईलाई प्रोभाइड गरिदिन्छु। त्यसको केही चार्ज चाहिँ लाग्छ, त्यो चार्ज पे गर्नुपर्ने हुन्छ। म सिभी बनाएर तपाईलाई प्रोभाइड गरिदिन्छु। तपाईले सेल्फ अप्लाई गर्नुपर्ने हुन्छ, सेल्फ अप्लाई गर्नुहोला है। अब यसमा जानको लागि मैले भनेअनुसार अप्लाई गर्नुहुन्छ, तपाईको भिसा लाग्यो भने तपाईको लक्जमबर्गमा पनि तपाईको एकदम रिच, लक्जमबर्ग एकदम रिचेस्ट कन्ट्रीमा पनि पर्छ, राम्रो कन्ट्री, युरोपको सबै कन्ट्री मध्येमा सबभन्दा राम्रो कन्ट्री पनि लक्जमबर्गलाई मान्न सकिन्छ। त्यहाँको जनसङ्ख्या एकदमै कम छ, जसले गर्दा तपाईको स्टाफहरू त्यहाँ चाहिरहन्छ। र यसमा तपाईको लागत मोटामोटी तपाईको सबै मिलाउनुहुन्छ भने सेल्फ अप्लाई गर्नुहुन्छ भने तपाईको 5 देखि 8 लाखसम्मको बिचमा लाग्छ। तर सेल्फ अप्लाई गर्नुहुन्छ भने अरू ठाउँ गएर कतै अप्लाई गर्नुहुन्छ भने यसको तपाईको लिमिटै हुँदैन, 15 लाख, 20 लाख, 22 लाख जे पनि भन्न सक्छ। तर सेल्फ अप्लाई गर्नुहुन्छ भने यतिसम्म तपाईँको हुन्छ। अब म कुरो गर्न गइरहेको छु तपाई अब अप्लाई कसरी गर्ने। आउनुहोस्, म कम्प्युटर स्क्रिनमा लगेर देखाउन गइरहेको छु। आजको जब लक्जमबर्गमा त्यो पनि एग्रिकल्चर रिलेटेड जब रहेको छ। एग्रिकल्चर रिलेटेड जब अप्लाई गर्ने साथीहरूले तपाईले सिभी कभर लेटरको लागि आवश्यक छ भने तपाईले ठ्याक्कै मेरो वाट्सएप नम्बरमा मलाई एसएमएस गर्न सक्नुहुन्छ। मैले डकुमेन्ट मैले भनेअनुसार पठाउनुहुन्छ भने मलाई प्रोभाइड गरिदिन्छु र तपाईले जब आफै अप्लाई गर्नुहुन्छ। कुनै कुनै यस्तो जब हुनुहुन्छ त्यो जब मैले नै अप्लाई गर्न सक्नुहुन्छ, त्यस्तोमा म गरिदिन सक्छु। तर तपाईले आजको यो जुन म सिकाउन गइरहेको छु त्यो तपाईले आफै अप्लाई गर्नुपर्ने हुन्छ। आउनुहोस् कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईलाई सिकाउन गइरहेको छु।
र भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ लाइक गर्नुहोला, केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूलाई अवश्य सेयर गर्नुहोला। र तपाईँले अब युरोप कन्ट्रीको सबै भिडियो है, सबै कन्ट्रीको भिडियो तपाईँले यस च्यानलमा पाउन सक्नुहुन्छ। फटाफट भिडियोहरू आइरहन्छ र सेल्फ सबै तपाईँले अप्लाई गर्नुहोला। अप्लाई गर्नुहुन्छ, भिसा लाग्यो भने त्यस्तो केसमा चाहिँ बाँकीको प्रोसेस हामीले गरिदिन सक्छौँ। आउनुहोस्, मलाई वाट्सएपमा मात्र एसएमएस गर्नुहोला, कल नगर्नुहोला, कल रिसिभ म गर्न सक्दिनँ। आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ म कम्प्युटरमा स्क्रिनमा लगेर म तपाईँलाई देखाउन गइरहेको।
यो वेबसाइटबाट नेपालबाट लक्जमबर्ग एग्रिकल्चर फिल्डको लागि जब भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट र म तपाईँलाई भ्याकेन्सी देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्लान्टेसन एसिस्टेन्ट म्यानेजरमा यसमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ है, 500देखि 1000 वर्करको लागि आवश्यक छ है। यो तपाईँले समथिङ 1000सम्म मान्छे लाने गर्छ यो कम्पनीले। अब यसमा तपाईँले धेरै नै अरू पनि जबहरू पाउन सक्नुहुन्छ, जस्तै त यहाँ तपाईँको प्लान्टेसन ट्रेनरको लागि पनि छ यहाँ होइन। त्यस्तै तल जानुहुन्छ भने तपाईँले यहाँ प्लान्टेसन असिस्टेन्ट म्यानेजरको लागि छ यहाँ। त्यस्तै यहाँ जानुहुन्छ भने यहाँ प्लान्टेसन म्यानेजर छ, साइट म्यानेजर छ, यहाँ प्रोजेक्ट इन्जिनियरको छ वा अर्को तपाईँको धेरै सेक्टरमा जब रहेको छ। तर मेन म आज फोकस गर्न गइरहेको छु एग्रिकल्चर सेक्टरको है। एग्रिकल्चरमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्लान्टेसन असिस्टेन्ट म्यानेजरको जुन रहेको छ यसमा तपाईँले 500देखि 1000 जनाको लागि रहेको छ होइन। यसमा तपाईँले अब स्किल अनस्किल दुइटैले अप्लाई गर्न सक्नुहुन्छ है। र यसमा तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने कम्तीमा तपाईँको 1-2 वर्ष काम गरेको अनुभव छ वा तपाईँले आफ्नो कुनै पनि एग्रिकल्चर सेक्टरको स्टडी गर्नुभएको छ वा तपाईँ काम गरेको अनुभव छ भने अप्लाई गर्न सक्नुहुन्छ। म तपाईँलाई सुरुदेखि देखाउन गइरहेको छु अप्लाई कसरी गर्ने। तिमी तपाईँले गुगलमा जानुहोला, त्यसपछि तपाईँले टाइप गर्नुहोला socfin.com, यति तपाईँले टाइप गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, यति टाइप गरेर सर्च गर्नुहोला र सर्च गर्नुहुन्छ भने तपाईँको यो वेबसाइट तपाईँको खुलेर आउने गर्छ। हेर्न सक्नुहुन्छ, यहाँ खुलेर आउने गर्छ। खुल्छ भने त्यसपछि यहाँ तपाईँले यसको ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ ट्रान्सलेटरमा यहाँ इङ्ग्लिस गरिदिएँ होइन। अब यसको ल्याङ्ग्वेज चेन्ज गरेपछि त्यसपछि तपाईँले यहाँ जबको अप्सन पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ जब, यो जबको अप्सनमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने मैले यहाँ इङ्ग्लिस गरिदिएँ है। अब त्यसपछि तपाईँले यहाँ जब पाउन सक्नुहुन्छ, प्लान्टेसन असिस्टेन्ट म्यानेजर, यसमा क्लिक गर्नुहोला। यसको बारेमा तपाईँले सबै रिड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अप्लाईको अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ एउटा फर्म खुलेर आउने गर्छ है। अब तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो फर्म, ल्याङ्ग्वेज कुन रहेको छ, ल्याङ्ग्वेज इङ्ग्लिस गरिदिएँ है। अब बुझ्नु सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको आफ्नो नेम होइन, यहाँ तपाईँको फर्स्ट नेम, यहाँ तपाईँको लास्ट नेम, यहाँ तपाईँको फोन नम्बर, यहाँ इमेल एड्रेस है, आफ्नो इमेल एड्रेस राख्नु होला। यहाँ तपाईँको स्टेट एन्ड नम्बर, तपाईँले अब कुन स्टेटमा बस्नुहुन्छ, 2 नम्बर 3 नम्बर, जस्तै हाम्रो मध्य प्रदेश रहेको छ 2 नम्बर है। त्यस्तै तपाईँको यहाँ पोस्टल कोड आफ्नो स्टेटको वा आफ्नो यहाँ तपाईँको सिटीको पोस्टल कोड दिनु होला। त्यसपछि तपाईँले यहाँ तपाईँले क्लिक गरेर तपाईँले कुनको लागि अप्लाई गर्दै हुनुहुन्छ, यहाँ प्लान्टेसन असिस्टेन्ट म्यानेजरको लागि यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ अट्याचमा तपाईँले आफ्नो सिभी र कभर लेटर अट्याच गर्नुपर्ने हुन्छ। म एउटा तपाईँले सिम्पली फर्ममै अप्लाई गरेर देखाउन गइरहेको छु। जस्तै एउटा म फर्म अप्लाई गरिदिएँ है, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै मैले दिइसकेको छु। अब यहाँ अट्याचमा म क्लिक गरिदिएँ। त्यसपछि तपाईँले आफ्नो सिभी कभर लेटर है, यहाँ मैले धेरै साथीहरूको सिभी बनाइदिएको छु, मैले जस्तै सिभी हालिदिएँ। फेरि तपाईँले क्लिक गर्नुहुन्छ भने कभर लेटर आउँछ। तपाईँले सिभी र कभर लेटर तपाईँले यसमा अट्याच गरिदिनु होला। त्यसपछि यहाँ तपाईँले आफ्नो बारेमा 2 लाइन लेख्न सक्नुहुन्छ। I am self motivational होइन, म यस्तो यस्तो छु है, म काम गर्नलाई इच्छुक छु भनेर तपाईँले 1-2 लाइन लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ सबमिटमा तपाईँले सिम्पली सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले इक्जाम्पलको लागि सबमिट गर्न गइरहेको छु। सिम्पली सबमिट गर्नुहुन्छ भने यहाँ तपाईँले एप्लिकेसन फर्म तपाईँको सबमिट भइसकेको छ। यहाँ thank you application submit successfully देखाइरहेको हुन्छ। त्यसपछि तपाईँले अब यो कम्पनीमा तपाईँको सिभी कभर लेटर जान्छ, एजेन्सीमा जान्छ र उनीहरूले यदि तपाईँलाई सेलेक्सन गर्ने आवश्यक परेमा उनीहरूले तपाईँलाई सेलेक्सन गर्छ, इन्टरभ्यूको डेट भनिदिन्छ। सेलेक्सन पछि त्यो इन्टरभ्यूको डेटमा तपाईँले आफ्नो इन्टरभ्यू दिनुहोला। इन्टरभ्यू पास गर्नुहुन्छ भने त्यसपछि अफर लेटर आउँछ। अफर लेटर आइसकेपछि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले म तपाईँलाई केही हेल्प गर्न सक्दिनँ। अहिले म हेल्प गर्न सक्ने भनेको तपाईँलाई चाहिने सिभी कभर लेटर बनाएर प्रोभाइड गरिदिन सक्छु। यो फर्म चाहिँ तपाईँले आफैले अप्लाई गर्न सक्नुहुन्छ, आफैले अप्लाई गर्नुहोला। र सिभी कभर लेटरको लागि आवश्यक परेमा मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई एसएमएस गर्नुहोला। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. Jay Nepal.